एनसेल छापामा आए अनुसार आफ्नो कार्यालय परिसरमा राखिएको शङ्कास्पद वस्तु बाटोमा, व्यस्त बाटोमा फाल्ने जो दुष्कर्म एनसेल कार्यालयबाट भएको छ, त्यो मिडिया मार्फत आएको कति सत्य हो छानबिन गरेर कारबाहीको दायरामा एनसेललाई पनि ल्याउनु पर्ने आवश्यकता म देख्छु।
सम्बन्धित निकायले तुरुन्त ती कैदीबन्दीहरूले बुनेको ज्याला पनि पाएका छैनन्, त्यसबाट उनीहरूले घरमा केही पैसा पनि बचाएर पठाउनु पर्ने हुन्छ। त्यसकारणले सम्बन्धित निकायको तुरुन्त ध्यान जाओस् र ती कपडाहरूलाई यथा शीघ्र बिक्री वितरणको कार्यान्वयनतिर जाओस् भन्ने म ध्यानाकर्षण गर्न चाहन्छु।